आदरणीय दर्शकवृन्द, तपाईहरु सामु म विश्वेश्वर दुलाल फेरि उपस्थित भइसकेको छु। मेरा सम्पूर्ण दर्शक मित्रहरूलाई मेरो नमन भन्न चाहन्छु। एउटा कुरा मलाई फेरि बोल्न के मन लाग्यो भने, आज श्रीलङ्का र नेपाल, श्रीलङ्का भर्सेस नेपालको गेम हुने अमेरिकाको मैदानमा एउटा अचम्मको दृश्य देखेँ मैले। हाम्रा नेपालका खेलाडी, नेपाली जनताले हाम्रो नेपालमा भएका नेता भनौँ, अब प्रधानमन्त्री, राष्ट्रपति हरूको फोटो नराखेर बालेनको फोटो उचालेर जय बालेन जय बालेन भनेर नारा लगाइराखेका थिए। म भोलि यो दृश्यले यो गर्दा बालेनलाई अप्ठ्यारो पार्छन् होला यी भतुवाहरूले भन्ने मलाई चाहिँ एउटा लागेको छ। किनभने नेपालमा मात्र होइन, आज अब विश्वमा नाम आउन थाल्यो, बालेनको देश भन्ने जस्तो एउटा आउन थालिसक्यो। राष्ट्रपति जाँदा एउटा भुसिया कुकुर जस्तो गरिन्छ, प्रधानमन्त्री जाँदा त्यस्तै गरिन्छ, यी अरू नेता जाँदा त कहाँको एउटा मन्त्रीले सांसदले भन्दै थिए, गाउँमा नेता आयो भने कुन चाहिँ चोर आएछ रे भन्छन् भनेर भन्थे। अब त साँच्चीकै त्यस्तै हुन थाल्यो। एउटा काठमाडौँ नगरपालिकाका मेयर बालेन शाहको फोटो अमेरिकाको खेल मैदानमा उचालियो। वाह, कति गर्वको कुरा छ। चाहे जे भए पनि नेपाली एउटा सच्चा नेपाललाई भलो चाहने मान्छे अनि नेपालको दिगो विकासका लागि सदैव आफ्नो जिउ, आफ्नो ज्यान हतेलीमा राखेर देश र जनताको लागि लागिरहने सच्चा सपुत हुन् जय बालेन। वाह बालेन, तिम्रो नाम लिँदा पनि गर्वले छाती फुल्छ मेरो। मैले पनि जुन दिन तिमीले नेपालको ग्रेटर नक्सा आफ्नो अफिसमा झुन्ड्यायौ, त्यही दिनदेखि तिम्रो फोटो, तिम्रा हरेक उहरू मैले पनि मेरो घरमा झुन्ड्याएको छु। मलाई गर्व लाग्छ बालेन तिमीप्रति। यी भतुवा नेताहरू त कुरै छाडौँ, यिनीहरूको त आज कुन देशको अरे भन्दा एउटा कसैले नचिनेको नेपालको नेपाली त दलाली, चोर, ढाँटुवा भनेर यी नेताहरूले व्याख्या गरिसकेका थिए नेपालीलाई। नेपालीको औकात विश्वमा केही थिएन। आज बालेन तिमीले गर्दा नेपालीहरूको औकात अब बिस्तारै देखिँदैछ। बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ र म अर्को पनि नाम भन्न चाहन्छु, रवि लामिछाने। यस्ता व्यक्तिहरू जो आज देशमा उदाएका छन्, उनीहरूले वास्तवमै हामी नेपालीहरूलाई गर्व गर्न लायक बनाएका छन्। हामी नेपाली हौँ भन्न गर्वले छाती फुल्न थालिसकेको छ। मलाई त अरू केही छैन, तर मलाई आज यो दृश्य बडो अचम्म लाग्यो। एउटा राष्ट्रपतिको फोटो, एउटा प्रधानमन्त्रीको फोटो राखेनन् त्यहाँ, तर बालेनको फोटो राखेर जय जयकार गर्दा आहा, कति आनन्द महसुस भयो मलाई।
मेरो आत्माले सायद शान्ति पायो जस्तो लाग्छ मलाई। यी हरेक चोर नेताहरूले केही गर्न नसकेका बेलामा नेपाली जनताका लागि भनेर सिपमूलक तालिम दिए। अनि नेपालको जुनसुकै नगरपालिकाको मान्छे भए पनि गरिब र विपन्न छ भने सिफारिस लिएर आउनुहोस्, हामी काठमाडौँमा निःशुल्क उपचार गर्छु भनेर उद्घोष गरे। तर यी रतन्दा लागेका नेताहरूले देख्दैनन् अनि कानमा गुजी काने गुजी भरिएर बैरा बनेका नेताहरूले सुन्दैनन्। सिर्फ देख्छन् त के भने बालेनको कसरी पत्ता काट्ने हो, सुन्छन् त के कसरी दुई चारजना दलालीहरू आफ्ना लगाएर बालेनको विरोध गरेको त्यो चाहिँ सुन्छन् उनीहरू। वाह। अब हेर्नुहोस् मित्रहरू, म तपाईँहरूलाई फेरि पनि दुई हात जोडेर बिन्ती गर्छु, अब यी राजनीतिक दल छोडिदिउँ हामी। यी पुराना राजनीतिक दल कुनै पनि हामी छोडिदिउँ। हाम्रो देश बनाउने अभियानमा लागौँ हामी साथीहरू, मित्रहरू। जबसम्म हामी यस्ता मान्छेलाई हामी सपोर्ट गर्दैनौँ नि तबसम्म देश बन्दैन। यी भतुवाको पछि लागेर, यी चोर नेताहरूको पछि लागेर हाम्रो त भविष्य बर्बाद भयो भयो, हाम्रा सन्ततिहरूको पनि भविष्यलाई अन्धकार नबनाऊ मेरा मित्रहरू। तपाईँ जुनसुकै पार्टीको हुनुहोस्, आजैबाट हामी त्यो सदस्यता च्यातेर फ्याँकिदिउँ। जसले देश र जनताको लागि गर्छ त्यसैलाई हामी भोट दिउँ। म त यो पार्टी त्यो पार्टी नभनौँ। अनि अर्को एउटा उदाहरण म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अहिले पाकिस्तानी महिला आलियाले नेपालमा, सायद नेपालमै होला त्यो सिन, नेपालको झन्डाहरू बोकेर बेच्दै हिँडेकी ती आमालाई, वृद्ध आमालाई गरेको सहयोगले मेरो मन त्यहाँ पनि रनभुल्लमा परेको थियो। आँखाबाट आँसु खसेका थिए। तर हामी नेपाली नेपाली बिच म यो पार्टीको, त त्यो पार्टीको, तैँले गरी खानु हुँदैन, मैले गरी खानु हुँदा पर्छ भनेर यो चुक्ली चाप्लीको काम बन्द गरौँ त साथीहरू। हामी नेपाली नेपाली एक हौँ भन्ने खालको तपाईँले गरे पनि त्यही हो, मैले गरे पनि त्यही हो। गरौँ न, विकास गरौँ, विकास गर्नेहरूलाई सहयोग गरौँ, गरिब दिनदुखीहरूलाई सहयोग गरौँ, यी ठगी खान आउने हात खुट्टा तिग्रा हुनेहरूलाई सहयोग नगरौँ। तर जो अशक्त अपाङ्गहरू छन्, जो साँच्चीकै गरिब छ, त्यो व्यक्तिलाई हामी सहयोग गर्न बानी बसालौँ। आज ती आलियाले आमा भनेको त्यो शब्द, नेपाली महिला वृद्ध आमालाई बोलेको त्यो शब्दले मेरो आज पनि कान गुन्जिरहन्छ। तर हामी बिच यी दलाल पार्टीहरूले फाटो ल्याइदिएर हामी दाजुभाइ दाजुभाइप्रति लडाइँ लगाइदिएका छन्। कस्तो छाप छोडे यिनीहरूले हामीलाई। म यो पार्टीको त त्यो पार्टीको, म राम्रो त नराम्रो भन्ने हाम्रो जुन आदत छ त्यसलाई हामी आजैबाट प्लिज प्लिज छोडिदिउँ र सहयोगी बनौँ, सहयोग गरौँ भन्दै मेरा भनाइहरू यहीँ राख्छु। जय राष्ट्र, जय बालेन भन्छु अब म। जय देश, जय बालेन अनि जय राष्ट्र।